हेलो, के छ गाइजहरूको हल्ली चल्ली? मेरो चाहिँ सबै ठिकै छ है। अनि आज चाहिँ सन्डे हो, बिदाको दिन। 6 दिन काम गरेर बल्ल आज बिदा भयो है। तनाव छ गाइज, 6-6 दिन काम गर्नु परेको छ, त्यही माथि ओभर टाइम पनि हुने होइन। हिजो एक दिन स्याटरडे चाहिँ ओभर टाइम थिएन, नत्र सधैँ ओभर टाइम पनि हुन्छ। अनि आज चाहिँ बिदा भएको भएर म अहिले यता सुपर मार्केटतिर आइरहेको छु कि। अनि यसो घरको लागि सामानहरू पनि लिनु थियो, त्यही भएर आएको। अनि यहाँ आउँदाखेरि अब के के किनिन्छ होइन, अनि अहिले प्राइसहरू के के छ, कति कति पर्छ, त्यो सबै देखाइदिन्छु है त गाइज। अनि सबैभन्दा फर्स्टमा चाहिँ म आएको छु अहिले खावाचीमा। खावाची भनेको चाहिँ ड्रग स्टोर हो। यहाँ चाहिँ मेरो यसो स्याम्पूहरू अनि फेसवासहरू लिनु थियो कि। फेसवास गर्नु पऱ्यो नि गाइज, अनि पो टल्किन्छ मेरो जस्तो अनुहार। एउटा यो चाहिरहेको थियो, किचन ब्लिच हो यो चाहिँ। यसको प्राइस चाहिँ 96 रहेछ, 600 एमएलको रहेछ। यसले चाहिँ किचनको दाग धब्बाहरू सब सफा पार्छ कि। त्यो के के लागेको हुन्छ नि तरकारी सरकारी पहेँलो उहरू, त्यस्तो चाहिँ सफा गर्नको लागि एकदम युजफुल छ गाइज यो चाहिँ। अनि अर्को यो खाबी किरा पनि लिएँ। किचनको त्यो भाँडा माझ्ने ठाउँहरू अनि बाथरुमहरूमा चाहिँ त्यो लेउहरू लाग्छ नि, त्यस्तो चाहिँ यसले पुरै सफा गर्छ कि, त्यही भएर यो नि एउटा लिएको। यसको प्राइस चाहिँ 327 थियो। मैले युज गर्ने स्याम्पू चाहिँ यो हो गाइज, हेड एन्ड सोल्डरको। यो चाहिँ ड्यान्ड्रफहरूको लागि एकदम बेस्ट हो कि। यसमा चाहिँ जिङ्क हुन्छ कि, जिङ्क प्राचिन के भन्छ नि, जिङ्क पछाडि चाहिँ आएन के भन्छ भनेर। यसको प्राइस चाहिँ 437 रहेछ। यो चाहिँ अनि त्यो बोतलमा खनाउने हो कि। अनि फेसमा मैले युज गर्ने चाहिँ यो सेलिसिलिक एसिडको लोसन, स्किन लोसन भन्दो रहेछ। झोल हुन्छ तर, अनि त्यो चाहिँ कपास जस्तो सानो प्याडले चाहिँ मुखमा लाउने गरेको छ बिहान बिहान। यसको प्राइस चाहिँ 990 रहेछ गाइज, 90 एमएल हुँदो रहेछ। ल फेस चम्काउनुपर्छ गाइज। अब आजकल चाहिँ मैले यस्तो नै खाने गरेको छु गाइज, सुपर मल्टिभिटामिन। यो चाहिँ आज किन्दिनँ, अस्ति भर्खर लिएर गएको थिएँ। यसको प्राइस चाहिँ 120वटा ट्याब्लेट हुँदो रहेछ, 3078 रहेछ। यो एउटा खान्छु। अनि अर्को चाहिँ यो सुपर फिस ओइल, ले हार्टको लागि राम्रो हुन्छ अरे। यो चाहिँ यसो केही आफूलाई भिटामिन सिटामिन पुगेको छैन कि भनेर खाइदिइरहेको। सुपर फिस ओइलको चाहिँ 90वटा ट्याब्लेट हुँदो रहेछ। यसको चाहिँ 1922 रहेछ। दुइटै नेचर मेडको हो। यसमा चाहिँ 12वटा भिटामिन र मिनरल चाहिँ 7वटा हुन्छ कि। के हुन्छ चाहिँ थाहा छैन, तर यसो नेटतिर सर्च गरेको, च्याट जिपिटीलाई सोधेको, खा खा भन्यो, त्यही भएर खाइदिइरहेको। बेलुका बेलुका भात खाएपछि चाहिँ एउटा एउटा ट्याब्लेट खान्छु दिनको। अनि मैले युज गर्ने फेस वास चाहिँ यो हो गाइज, क्लियरासिल। यो पनि स्यालिसिलिक एसिड हुन्छ यसमा पनि। यसको प्राइस चाहिँ 437 रहेछ। यो पनि सकिरहेको थियो, त्यो पनि लानु छ आज। हात्तो मुभीको बडी लोसन, यो चाहिँ 400 एमएल रहेछ। यसको प्राइस चाहिँ 657 रहेछ। यो त चाहिँदैन, यो नि टन्नै छ। अस्तिको हप्ता मात्रै लगायो क्या अरे। नेपालमा त आजकल भाइरल रहेछ नि है, लास्ट महँगो लिन्छ भनेको क्या नेपालमा चाहिँ, यहाँ त सस्तो हुन्छ। मैले युज गर्ने सब यही हो अहिले त। त्यो क्लिन्जिङ ओइलदेखि लिएर बडी लोसन, बडी सोप सब यही युज गर्छु। एकदम बेस्ट हुन्छ गाइज यो चाहिँ, स्किनलाई इरिटेट नगर्ने के। त्यो ज्यान स्यान चिलाएकोहरू त्यस्तो हुन्थ्यो पहिला पहिला मलाई, स्किन एकदम सेन्सिटिभ भएर। अनि यसको बडी सोप युज गरेदेखि चाहिँ एकदम राम्रो हुन थालेछ कि। यस्तो यस्तो सामानहरू किन्न चाहिँ ड्रग स्टोर एकदम बेस्ट हो कि, एकदम सस्तोमा नि पाइन्छ है, भाजति सब कुराहरू एकै ठाउँमा पाइन्छ। स्याम्पू, साबुन, यो यस्तो फेसमा चाहिनेहरू, त्यो स्प्रेहरू, बडी स्प्रेहरू, भादी सब कुराहरू चाहिँ पाइन्छ क्या यहाँनिर। धेरै थरीको हुन्छ ड्रग स्टोर नि। यो चाहिँ खावाची हो यसको नाम चाहिँ। म चाहिँ यहाँ आउने गरेको छु, नजिक पनि छ घरबाट, त्यही भएर। टोटल चाहिँ 2287 भएछ गाइज। कतिवटा सामान किने यार, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, टोटल जम्मा पाँचवटा मात्रै सामान किने रहेछ। अनि यहाँ कम्बिनी 7-इलेभेनमा चाहिँ मैले वर्षको इयरली ट्याक्स चाहिँ गाडीको 45,000 आएको थियो, त्यो तिरेँ।
अनि पानीको बिल आएको थियो एक महिनाको 4504 आएको रहेछ, त्यो तिरेँ। अनि ग्यासको बिल चाहिँ 7300 कस्तो फेरि 97 हो क्या, भन्नै आउँदैन, 7397 आएको थियो, त्यो तिरेँ गाइज। अनि मेरो बत्तीको बिल चाहिँ क्रेडिट कार्डबाट काट्छ कि, त्यही भएर क्रेडिट कार्डमा त्यस्तै 5000 जति काटेको थियो क्यारे, एक्ज्याक्टली चाहिँ बिर्सेँ, लगभग 5000 चान्चुन काटेको थियो गाइज। यो महिनाको चाहिँ यति हो। कोस्टकोको पेट्रोल पम्पमा आइरहेको छु गाइज गाडीमा डिजेल हाल्नको लागि। यहाँनिर डिजेल हाल्न चाहिँ सुरुमा मेम्बर कार्ड रिड गराउनुपर्छ। अनि मसँग चाहिँ क्रेडिट कार्ड छ, त्यही भएर जहिले क्रेडिट कार्ड युज गर्छु है। रेगुलर पेट्रोलको 147 रहेछ, प्रिमियमको 158, डिजेल चाहिँ 137। अनि मैले चाहिँ आज 3000को मात्रै हाल्न लागेको डिजेल, यो हप्तालाई पुग्ने मात्र हाल्न लागेको। 137 यहाँनिर चाहिँ, बाहिर कति छ यार अलि मैले राम्ररी याद गरेको छैन है। अनि जापानमा चाहिँ धेरै जसो जहाँ पनि सेल्फ सर्भिस हुन्छ गाइज, नेपालमा जस्तो हालिदिने हुँदैन, काहीँ काहीँ चाहिँ हुन्छ यहाँ पनि, तर धेरै जसो चाहिँ जहाँ पनि सेल्फ हो। टक्क लाएर आफै पैसा तिर्ने, आफै गाडीमा पेट्रोल डिजेल हाल्ने। अनि यहाँनिर टक्क रिसिट त निक्लिन्छ, रिसिट यो लिने अनि हिँड्ने गाइज। हल्का तरकारीहरू चाहिँ ग्योमु सुपामा आएर लिएँ, यहाँ चाहिँ अलिकति सस्तो हुन्छ कि। फ्रोजन चिकन लिएँ दुईवटा, यो चाहिँ 1 किलोको हुन्छ होइन। आजकल चाहिँ कोस्टकोमा त्यो ठुलो होल चिकन पाउनै छोड्यो कि, एउटा नै 2 किलोको भन्दा नि बढी जतिको हुन्थ्यो कि, क्या मिठो पनि हुन्थ्यो, फ्रेस पनि हुन्थ्यो कि, फ्रोजन हुन्थेन। आजकल अरू त मासु खानै मन लाग्दैन कि, त्यो चिकनको ब्रेस्टहरू, लेग पिस, विङ्स केही खान मन लाग्दैन, खै किन हो, धेरै खाएर होला। अनि यो चाहिँ अलिकति मिठो लाग्छ, त्यही भएर यो लिन आएको। यसको प्राइस चाहिँ एउटाको 733 रहेछ, दुईवटा लिएको 1466 भएको रहेछ है। अनि अर्को लिएँ मैले टोमेटोको क्यान, कात्तो टोमाटो, यसको चाहिँ प्राइस 103 रहेछ, एउटा मात्र ल्याएको छु। अनि अर्को लिएँ मैले अन्डा लिएको छु, फ्रेस एग भनेर लेखिरहेको छ क्यारे, भर्खरै पारे क्या पोथीले। फ्रेस एग अन्डा चाहिँ 10वटाको 249 रहेछ। अनि अर्को गाजर पनि ल्याएको छु गाइज, गाजरको चाहिँ 198 रहेछ प्राइस, ठुल्ठुलै छ यार गाजर, ठिकैको हो। अनि अर्को चाहिँ एउटा सानो, यति सानो यो फर्सी लिएको छु, यसको प्राइस चाहिँ 98 रहेछ। हरियो फर्सी हो कि, पाकेको चाहिँ मलाई एकदम मिठो लाग्दैन, गुलियो गुलियो हुन्छ नि त, त्यही भएर एकदम मिठो लाग्दैन, हरियो चाहिँ ठिकै लाग्छ। यो चाहिँ यसो अब एक हप्तालाई पुग्छ होला, हुन त घरमा पनि छ आलुहरू, अरू अरू तरकारी छ। अनि मासु चाहिँ ठ्याक्कै सकिरहेको थियो, त्यही भएर लिन आएको हो। त्यही बेलामा यसो अलिअलि अन्डा नि सकिरहेको थियो, त्यही भएर लिएको। अनि टोटल चाहिँ ठ्याक्कै 2114 भएछ होइन, त्यसमा चाहिँ 8% ट्याक्स जोडेको रहेछ। खै अरू ठाउँमा त 10% जोड्छ जस्तो लागेको थियो, तर यहाँनिर चाहिँ 8% मात्र जोडेको रहेछ। त्यही 8% ट्याक्स जोडेर चाहिँ 2283 भएछ गाइज। भनेपछि 2283लाई फेरि भन्नै आउँदैन कि नेपालीमा, 2283को चाहिँ तरकारी आज किनिएछ गाइज। ट्याक्स मात्रै चाहिँ 169 हुँदो रहेछ। युनिक्लो आएर लुगा ट्राई हान्दैछु गाइज, तर यो भित्रभित्रको निप्पल देखिँदो रहेछ यार, अलिक पातलो रहेछ वाइट चाहिँ। सर्ट त दामी रहेछ तर कस्तो पातलो लाग्यो कि, ट्याक्क मेरो फेरि चेस्ट देख्यो भने तनाव हुन्छ नि होइन, खासै देखिया त छैन जस्तो लाग्छ। यो चाहिँ एक्सेल साइज हो, यो चाहिँ ब्ल्याक कलरमा, तर कुन चाहिँ राम्रो कुन चाहिँ राम्रो यार। सेतोले चाहिँ अलिक सुहा जस्तो लाग्छ क्या मलाई कालोले भन्दा। साइडमा चाहिँ यस्तो चिरेको जस्तो रहेछ कि, फेरि मलाई चाहिँ यस्तो मनै पर्दैन यो चिरे, कुर्ता जस्तै देखिने कि। ठिक चाहिँ ठिकै हो है, राम्रै रहेछ, तर हल्का यो खस्रो खस्रो के, त्यही भएर किन्दिनँ यो। प्राइस चाहिँ कति रहेछ भने 2990 रहेछ। तर म आज खासैमा यहाँ विन्ड सिटर खोज्न आएको थिएँ, विन्ड सिटर चाहिँ कुनै राम्रो लागेन र सर्ट ट्राई गर्न आएको, सर्ट पनि खासै ठिक लागेन गाइस। अनि जापानमा चाहिँ अहिले सबै थोकको प्राइस बढाएको छ कि, यो 2026को चाहिँ अप्रिलबाट चाहिँ सब कुराहरूको प्राइस बढाएको छ है। घरको ग्यासको बिलहरूदेखि लिएर बत्तीको बिल, पानीको बिल, सबको प्राइस बढाएको छ कि। खानेकुराहरूको नि हल्का हल्का बढाएको छ है, रक्सीहरूको, चुरोटहरूको सबको बढाएको छ कि। प्राइस मात्र बढायो होइन, अब स्यालेरीहरू पनि हल्का हल्का बढिहाल्छ होइन। नेपालको जस्तो ताल चाहिँ होइन, जे भए नि नेपालमा चाहिँ सब प्राइस मात्र बढिरहने होइन।
अनि स्यालेरीहरू चाहिँ कहिल्यै बढ्दैन, त्यही तनाव छ है। यहाँनिर चाहिँ कमसेकम त्यही अनुसारले हल्का भए नि स्यालेरीहरू यसो बढिरहन्छ। सायद मेरो नि अब यो महिनाबाट बढ्छ होला, खै कति बढ्छ थाहा छैन। भोलि हो स्यालेरी आउने, अब भोलि दिन्छ त्यो स्यालेरीको स्लिप पेपर पनि, अनि त्यो हेरेपछि बल्ल थाहा हुन्छ है। अनि यो सब कुराहरू बढेको भएर चाहिँ होइन, फेरि सरकारको तर्फबाट चाहिँ यसो सानो हेल्प पनि थियो है। हाम्रो सिएक्सओ, हाम्रो वार्ड अफिसले चाहिँ हामीलाई 5000को पोइन्ट दिएको थियो कि। त्यो पैसा पनि फेरि ठाउँ अनुसार छुट्टै छुट्टै रहेछ। कुनै ठाउँमा चाहिँ अब 3000 पनि दिइरहेको रहेछ होइन, कुनैमा चाहिँ 7000 दिइरहेको रहेछ। अलिकति मैले बुझेअनुसार चाहिँ सिटीहरूतिर चाहिँ कम दिइरहेको रहेछ होइन, अलिक गाउँ गाउँ साइडमा चाहिँ अलिक धेरै दिइरहेको रहेछ कि। त्यो चाहिँ आफ्नो ब्याङ्कमा पनि आउने या त एउटा गिफ्ट कार्ड जस्तो, यहाँ चाहिँ धेरै जसो के भन्छ अब त्यसलाई, कुपन जस्तो कि भाउचर जस्तो, 5000को चाहिँ भाउचर पनि लिन मिल्ने। त्यो चाहिँ अनि सुपामा त चल्दैन क्यारे, कम्बिनीहरूतिर चाहिँ चल्छ क्यारे, त्यस्तोमा चलाउन नि मिल्ने। अनि मैले चाहिँ पोइन्ट ल्याएको थिएँ, 5000 पोइन्ट चाहिँ मेरो क्रेडिट कार्डमा हालेको थिएँ कि। त्यति चाहिँ गरिदिएको थियो है सरकारले, पैसा बढेको भएर चाहिँ यसो हल्का भयो नि हेल्प हुन्छ भनेर त्यति चाहिँ दिएको थियो। अनि अर्को चाहिँ हाम्रो वार्ड अफिसले चाहिँ 5 महिना कि 6 महिनासम्म चाहिँ हाम्रो वाटर बिल के, पानीको बिलमा चाहिँ 500 एनको डिस्काउन्ट के, त्यति चाहिँ गरिदिएको थियो। त्यो 500 चाहिँ आफै घटेर आउने रे बिल आउँदाखेरि, त्यसको लागि चाहिँ केही एप्लाईहरू गर्न पर्ने। सबै कुराको प्राइसहरू बढाएको छ होइन। अनि अलिकति राम्रो न्युज भने चाहिँ अब त्यही एनको नि रेट राम्रो भइरहेछ नि त। आज चाहिँ 0.96 थियो क्यारे, त्यही भएर त्यो पनि एउटा गुड न्युज चाहिँ छ है। अहिले कहाँबाट कति पछि बढेको यार एनको रेट। आमामा, 1 लाख पठाउनको लागि 1,20-25 हजारसम्म हालेको छ कि मैले। अहिले चाहिँ 96 भनेपछि 1 लाख पठाउनलाई चार्ज समेत गरेर लगभग 1,05,000 जति लाग्छ गाइज अहिले चाहिँ। त्यो चाहिँ अलिकति ठिकै भएको छ, नत्र प्राइसहरू यस्तै हो। अनि आज चाहिँ मैले फेरि धेरै सामानहरू किनेन कि, मन्थको इन्ड इन्ड पनि भयो होइन, क्रेडिट कार्डको बिलहरू पनि एकदम धेरै भइसक्यो। त्यही भएर कमसेकम यो महिनाको लागि चाहिँ काम चलाउनको लागि सामानहरू किनेर अनि नेक्स्ट मन्थ सुरु भएपछि फेरि किनौँला भनेर एकदम जरुरी जरुरी परेको सामानहरू चाहिँ किनेँ। त्यो स्टकहरू चाहिँ राख्न मलाई फेरि त्यो झ्याउ लाग्छ, घरमा राख्ने ठाउँ नै हुँदैन होइन। त्यही भएर जहिले सकिन्छ तहिले गएर किन्ने हो कि। घरमा स्टक स्टक थुपारिरहन त्यति साह्रो जरुरी पनि छैन कि, एकदम इमर्जेन्सी नै चाहिने कुराहरू केही हुँदैन है। तरकारीहरू पनि लटरपटर यताउति के के गरेर खाइन्छ होइन। केही भएन भने कम्बिनी या सुपातिर गएर एउटा फ्राइड चिकनहरू या त केही लिएर आइन्छ, त्यसरी नै चल्छ गाइज। त्यही भएर खासै धेरै त केही किनेन मैले। अब भिडियो बनाउनलाई भनेर यति धेरै किन्ने कुरा नि भएन होइन। अनि जे जे चाहिन्छ त्यही त्यही किनेको हो। त्यही यसो प्राइसहरू के के छ देखाइदिएको गाइजहरूलाई। ल, अरू कुराहरू चाहिँ फेरि पछि गरौँला। आजको लागि चाहिँ ल गाइज, जय नेपाल।